धर्मको चाहिँ जहिले पनि रक्षा गर, देशको रक्षा गर भनेको छ।
हजुर
धर्मको पनि रक्षा गर्नु पर्यो, देशको पनि रक्षा गर्नु पर्यो। अब नेता पनि यहाँ धेरै चेन्ज हुन्छन्, भोलि 5 वर्षपछि अर्को नेता आउँछ, अर्को नेता आउँछन्, अर्को नेता आउँछन्, जनता त जहाँको त्यहीँ हुन्छ।
हजुर
के भन्छ, देशद्रोही भनिन्छ। देशद्रोहीलाई मार्न कुनै आवश्यक, कुनै आइतबारकै कुरो होइन। देखिए मोदी जी, आप भी बहुत विद्वान हैं, आप एक राष्ट्रपति हैं, आप छोटे मोटे बात पर मत जाइए और आप ये जो रोड बनाए हैं, नक्शा बनाया है, जो हमारा देश को नक्शा हमको वापस कीजिए, हमारा देश की नक्शा जैसे है वैसे ही दे दीजिए, ताकि आपकी कोई भी सेना वहाँ पर मत रखिए। हमारा सेना वहाँ पे जाएगा, वहाँ बैठेगा, हमारी बॉर्डर पे हमारी रहेगा, हमारे देश को कब्जा करने की कोशिश मत कीजिए, ताकि अगर आप कोशिश करेंगे तो आपकी सात कुल भस्म हो जाएगी। श्री पशुपतिनाथ यहाँ रहते हैं, आप तो पशुपतिनाथ आके देखे हैं ना, इसी कारण इस भूमि को रक्षा करने वाले जनता से ज़्यादा पशुपतिनाथ रक्षा करेगी।
हजुर।
इसी कारण से हम डरते नहीं, आपको चैलेंज करते हैं कि आप अच्छी से सही सलामत से हमारा देश वापस कीजिए, हमारा नक्शे को वापस। देखिए इंडियन मीडिया जी, आप ये बात भी जान लीजिए, ताकि आप एक मीडिया है, आपका काम हम लोग को गाली करना नहीं, सही समाचार सुसमाचार आपको आम आदमी और जनता तक आपके कानों में पहुंचाना है, आपकी काम उतना ही है।
जीवनमा धेरै रमाइला भए। आज बाबाका हामीले पनि इन्टरभ्यू हेऱ्यौँ, धेरै रमाइला कुरा हुन्छन्। अब आज देशका लागि केही कुराकानी गरौँ बाबा।
हजुर भन्नुहोस्।
बाबालाई थाहा छ हाम्रो लिपुलेख, हाम्रो कालापानी, हाम्रो लिम्पियाधुरा आज इन्डियाले लगिसकेको छ, उसले आफ्नो हो भन्दैछ।
हजुर,
के लाग्छ बाबालाई, यो इन्डियाकै हो?
अब यो इन्डियाको केही पनि होइन यो, होइन।
हजुर
अब यो भतुवाले चाहिँ अब जथाभावी गरिरहेछ होइन, किनभने आम जनता हामी अब सोझो छौँ एक त होइन, जता पनि त्यतै अब हामी जनता भेडो छौँ भनेर सबैलाई थाहा छ अरू देशहरूलाई।
हजुर हजुर
एक त हाम्रो देश अब एकदम सुन्दरताको प्रतीक छ होइन, दोस्रो प्रथम अब हामी सोझो छौँ, त्यस कारणले इन्डियाले चाहिँ हामीलाई च्याप्दै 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 सीमा च्याप्दै लिएर आएको हो।
हजुर हजुर
खास भनौँ भने के छ भनेदेखि यो एउटा चाहिँ राजनीतिक पार्टीहरूले जति नेताले गरिरहेछन्, यो नेताहरूको कमजोरीताले गर्दाखेरि आज यो लिपुले चाहिँ चेपेर ल्याएको हो।
हजुर।
मलाई यो चाहिँ थाहा छ कि नेताकै कमजोरले हो, जनताको कमजोरले होइन कि नेताजीको कमजोरले गर्दाखेरि यस्तो भएको हो।
हामीले धेरैको विचार बुझ्यौँ यसै विषयमा। आज ऋषिमुनि अगौर बाबाहरू पनि यो देशको एउटा अङ्ग हो होइन, उहाँहरूको पनि विचार सुन्नुपर्छ भन्ने छ।
हजुर,
अब इन्डियाले त नाकाबन्दी लाउन सक्ला नि त, मोदीले आएर 2 दिन खुसी पार्छ, त्यस पछाडि एउटा न एउटा सामान लिएर जान्छ, अनि हामीले केही गर्न सक्दैन। अब हाम्रो देशका मानिसहरू नि अर्को देशी भयो भने गर्ने के बाबा?
अब हाम्रो देशका मान्छे अर्को देशी भन्ने कुरा त छँदै नै छ, त्यो भइ नै रहेछ, नभएको होइन। सिक्किममा गएका छन्, बोर्डर जताततै बसेका छन्, दार्जिलिङमा बसेका छन्,
तर आफू बसेकै जमिन चाहिँ आज आफू बस्दा नेपाल, भोलि बस्दा इन्डिया भन्दा राम्रो भएन नि त।
त्यो त अब हुनै सक्दैन, हुनु पनि दिनु भएन नि त जनताले। जनता आम जनता निक्लिनु पऱ्यो नि त, यहाँ सिरुपाते खुकुरी लिएर पुरा गएर झ्याप्की झ्याप दिनु पऱ्यो नि त, भतुवाहरूको लाइफ ड्यामेज हुने गरेर। त्यहीँ बसेका सेनाहरू पनि त गोर्खेमा जागिर खाएको छैनन्, नेपाल गोर्खेको जागिर हाम्रो नेपालीहरू त्यहाँ नेपाल गोर्खे भनेर राखिएको छैन जागिरमा, इन्डियाले दिएको छ नि सैनिक, उनीहरू पनि उठ्नु पऱ्यो नि त आफ्नो देशको सुरक्षा गर्नलाई।
हजुर हजुर।
यसले बोर्डर बन्द गरेर के गर्ने, करो कुछ बात नहीं है होइन, बोर्डर बन्द गरेर के गर्ने, हामीले नखाएको होइन क्यारे, खाइ त रहेछ, बसिरहेछ। हामी नेपाली भनेको पटुका कसेर भए पनि हामी बाँच्न सक्छौँ, हामीसँग कुनै पनि कोहीसँग पनि हामी डराउँदैनौँ। किनभने डराउँदैनौँ भनेदेखि एउटा कुरा के भने देशमा एउटा साइन्स चाहिँ नजन्माएको कारणले गर्दा डराउनु परिरहेछ। जति पनि वैज्ञानिक जन्माउनु पर्यो, किन जन्माउनु पर्यो भने इन्डियाले जति पनि पैसा खर्च गर्छ आफ्नो साइन्समा खर्च गरिरहेछ उसले होइन, साइन्सको उसको बलियो भयो, खनिज पदार्थको रसायन केमिस्ट्री ल्याइदियो उसले हो, त्यस कारणले ऊ बलियो भयो।
साइन्स भन्नाले वैज्ञानिक। हजुर। हो,
हाम्रो देशको नेताले के गर्यो, सब नोट जति पेटैभित्र हाल्यो, आफूले मात्रै बनायो।
परिवारलाई दियो।
त्यस कारणले गर्दा साइन्स नहुनुको कारणले गर्दाखेरि अलिकति हामीलाई कमजोरीताले बोल्नु परिरहेको छ क्या एउटा कुरा, होइन भने हामी अरू देशभन्दा कमीको चाहिँ छैनौँ क्या।
हजुर
हाम्रो देश सुन्दरताले पनि त्यतिकै छ, हामी मानिस पनि सुन्दरताले नै त्यति नै छौँ होइन, र हामी वीर गोर्खाली नै हौँ क्या।
हजुर।
र यसले त हाम्रो सपोर्ट लिइरहेछ भने नेपाल गोर्खेलाई उहाँ जागिर दिइरहेछ, उसले दिएको छैन, किनभने उसको देशको सुरक्षा हुनुको लागि त दिएको त उसले, त्यसै दिएको त छैन होला त्यो भतुवाले।
दिएको छ।
त्यस कारणले गर्दाखेरि नेपाल भनेको एउटा चाहिँ तपाईँको ने भनेको उन हो, पाल भनेको उनबाट बनेको घर हो यो। त्यस कारणले यसलाई मध्यनजर राख्नुपर्छ। र सबै कुरा भन्दाखेरि तपाईँको के छ भने आम जनताले सबैभन्दा ठुलो कुरा यहाँ चाहिँ विचार गर्नुपर्ने कुरा के छ भनेदेखि अब लिपुले आयो, लिपुले लियो भन्ने बित्तिकै तपाईँको घर घरमा सिरुपाते खुकुरी अब तपाईँहरूले साँध लाउने सुरु गरे हुन्छ भन्न म चाहन्छु।
सरकार त उतैको पक्षमा छ, लिने चाहिँ कसको लागि सिरुपाते? सरकारले त यतै आफैले हामीलाई नै समात्देला, फेरि तपाईँलाई नै समात्देला।
मलाई समातेर के लिने भने त्यसले मलाई गरेर के गर्ने थियो? अब म मान्छेलाई समातेर के गर्ने? मैले लिपुले लिन जान सक्ने होइन, होइन? अब दोस्रो प्रथम आम जनताले साथ दियो भने मलाई कहाँबाट समाउने? होइन, आम जनतालाई समातेर देखाओस्, सबैलाई देखाओस्। अब उसले बोर्डर बन्द गर्ने भनेको बन्द गरोस्, त्योसँग हामीलाई मतलब छैन।
अनि यो
उनीहरूको जब 10 वर्ष सन् 2008मा सुरु गरेको त्यहीँको मान्छे चाहिँ के हेरेर बस्या भने त्यो बाटो बनाउँदाखेरि च्याप्दाखेरि चाहिँ के हेरेर बस्या? त्यतिखेर सुसमाचार दिनु पर्दैन, त्यतिखेर नै यो भयो भन्नु। अब मन्त्रीलाई सोध्यो भने, चेयरमा माथिको नेतालाई सोध्यो भने ए हामीलाई थाहा छैन, यो त पहिले हामीलाई त थाहै ज्ञान भएको कुरै होइन भनिदिन्छ।
हजुर
अनि त्यो भनेपछि उनीहरूको ब्रिकेस बोक्ने तरिका हो। उनीहरूले भित्रभित्र चाहिँ उनीहरूले आफ्नो भूमि बेचेको छन् र यस्ता नेताहरू चाहिँ हाम्रो देशमा चाहिँदैन। किन चाहिँदैन भनेदेखि यो जनता हामी यति मूर्ख चाहिँ छैनौँ। अहिले सोझो देखा होला, भोलि पर्सि फेरि तनाव दिने थाल्यो भने सब भाग्नुपर्छ यहाँबाट, होइन?
होइन यो ल अब इन्डिया र नेपाल बिच लडाइँ नै भयो, लिपुलेकै जाने भयो भने आम नागरिक त जान्छन् जान्छन्, सेनाहरू जान्छन्, अब केही मन्त्रीहरू पनि राम्रा होलान् होइन।
हजुर,
बाबाको समूह चाहिँ जान्छ कि जाँदैन?
हाम्रो समूह त 100% जान्छ।
अगौरी बाबा अरू बेला मान्छे डराउँछन्, ए बाबासँग शक्ति हुन्छ, केही भयो भने मरिन्छ भन्ने, यो शक्ति हामी इन्डिया विरुद्ध लाउन सक्दैनौँ।
तपाईँको यहाँ गिरी पुरी भारती वन उदासी नागा सबै छन् नि, जान्छन् नि उनीहरू पनि, किन जाँदैन? हामी जान्छौँ, स्वयं हामी जान्छौँ। के हो तेरो यो भनेर हामी पनि लड्न जान्छौँ नि। हामी लड्न जाँदैनौँ, आफ्नो त्यो भूमिलाई हामीले प्राप्त गर्नु परेन, त्यो अरूलाई के सजिलै दिने? गर्दन जाओस् न बरु, बाल मतलब जाने त एक दिन मर्नु नै छ, जाओस् न, हामी लिएरै छाड्छौँ। र म यो पनि भन्छु मोदीजीलाई, ए मोदी सरकार ये भी विचार करो, छोटे मोटे बात में विद्वान कभी भी आगे बढ़ना नहीं चाहिए, नहीं तो विद्वान का अंश हट जाता है। इसी कारण से भगवान कृष्ण ने बोला है, सबको भला कर, कर सको तो भला, ना कर सको तो बुरा किसी का मत कर बोला है। इसी कारण से तू भी ध्यान से सुन कि तेरे को ये छोटा सा जमीन के गज के लिए तू कभी भी लोभ प्रलोभ में मत आ। हमारा नेपाल हमको वापस कर, आराम से कर, तेरे को ये तनाव हमको मत दे और ये जुलूस, ये नाराबाजी, ये सब ठीक शोभा नहीं देता। तू एक विद्वान के लिए ये सब शोभा देने वाली बात नहीं है। इसी कारण ने तू बड़े बड़े दान कर सकता है तो हमारा ज़मीन ले लिया, खुद को ज़मीन ले रहा है और वो ज़मीन हमको वापस कर, बस इतने से हमको शांति हो जाएगा। और तू ज़्यादा ज़बरदस्ती मत कर, ज़बरदस्ती हो जाने से तेरी भी मौत हो सकती है, हमारे भी मौत हो सकती है, इसमें कोई परवाह नहीं। इसी कारण से छोटे ज़मीन हमारा वापस कर, हम ये चाहते हैं, नहीं तो तेरे को पशुपतिनाथ तेरे को रक्षा नहीं करेगा। ये बात हम सही बोल रहे हैं। जय शम्भो।
अहिले यो बाबालाई कतिको थाहा छ, नेपालमा एउटा लिपुलेख सहितको एउटा नयाँ नक्सा कोरिएको थियो, बनाइएको थियो, त्यो कार्यान्वयन हुनुभन्दा अगाडि यो बन्द छ। नयाँ नक्साको बारेमा केही थाहा छ बाबालाई?
मलाई नयाँ नक्साको बारेमा अस्ति पत्रिकामा मैले हेरेको थिएँ सानो टुक्रा।
हजुर,
यो चाहिँ के उनीहरूको हो कि के हो?
यो नयाँ नक्सा लिपुलेख सहित नेपालको जोडेर बनाएको थियो। अहिले इन्डियाको राजदूत नेपालमा आएर बसिसकेपछि, पहिलाको राजदूत श्यामशरण बसेपछि अहिले होइन नयाँ नक्सा चाहिँदैन, हाम्रो पुरानो जस्तो नक्सा छ त्यही हो, लिपुलेख हाम्रो होइन भन्ने सरकारबाट एउटा सङ्केत आइरहेछ। बोल्या छैन तर सङ्केत आइसक्यो, इन्डिया मिडियाले कराइसके। यसमा चाहिँ के भन्नुहुन्छ तपाईँ? देश त गयो त, तपाईँ यहाँ कुर्छु भन्दै हुन्छ, सरकारले दिइसक्यो।
अब सरकारले दिइसक्यो भने उनी जानुन्, होइन, उसले नै जानुन्। सरकार पछि एउटा हुन्छ भने जनता पछि हजार हुन्छ, यो कुरा चाहिँ सरकारले पनि जान्नुपर्छ। र दोस्रो प्रथम ठुल्ठुला मेचा टेबल ठटाएर उनीहरूले गरेको कुराहरू उनीहरू नै जानुन्, तर थपेको मपेको यो कुरा म जान्दिनँ।
हजुर
2029 साल जुन शिक्षामा नेपालको म्याप आएको छ, मैले पढेको छु, हो त्यही अनुसारको हाम्रो म्याप म चाहन्छु, मैले देखेको।
हजुर हजुर, तपाईँले म्यापको कुरा गर्दै जाँदा आफ्नो त गइसक्यो, सरकारले अहिले संसदमा लगेर यसबारेमा कुराकानी गर्नै रुचाएनन्। मतलब इन्डियाको श्यामशरण आए, यो कार्यक्रम बन्द, पुरानो जे नक्सा थियो त्यो यसको यो हुँदाखेरि हाम्रो लिपुलेख कालापानी र लिपियाधुरा जान्छ नेपालबाट।
त्यसो भए अब युद्ध सुरु गर्नु पर्यो इन्डियासँग गर्ने,
कोसँग? इन्डियासँग कि नेपाल सरकारसँग? गर्ने नेपाल सरकार इन्डियासँग युद्ध गरेर के गर्नु?
अब गर्नु पर्यो नि त। अब
अब जनताहरू सडकमा छन्, कराइरहेका छन्, बुद्धिजीवी अभियन्ताहरू सबै हाम्रो जग्गा जमिन भन्छन्, सरकारलाई चाहिँ लोभ लाग्दो रहेछ नेतालाई, इन्डियाले आएर पैसा दियो कि के दियो त्यो अब तपाईँ हामी कसलाई के थाहा र होइन।
त्यो त 100% छ।
अब अहिले आएर यो होइन जमिन भनेको छ। अब यिनीहरूलाई भन्नुहुन्छ के यी देशद्रोही एटिट्युड देखाउन खोज्नेलाई?
अब यिनीहरू त कस्तो हुन्छ नि, यी देशद्रोही हुन्, होइन?
हजुर
अब यसमा जनता नै, आम जनता अघि बढ्नु पर्यो, 101 आफ्नो मुटुमा राख्नु पर्यो।
हजुर
हाम्रो देशलाई यसो गर्ने यी नेताले चाहिँ यो नेतालाई चाहिँ सम्भार गर्नुपर्छ भन्ने कुरा जान्नु पर्यो आम जनताले।
हजुर
मैले अघि नै भने, खुकुरी तेर्साउने। अब जहाँ खुकुरीको,
बाबासँग पनि खुकुरी छ, जानु पर्यो भने त यहाँ चाहिँ के बोकेर जानुहुन्छ त?
म त खुकुरी नै बोकेर जान्छु नि, म त अरू मतलबै भएन नि।
छ आफूसँग?
म त हिँडेर जाने हो। म इन्डिया पुग्नलाई मलाई 3 दिन पुग्छ।
इन्डिया होइन, लिपुलेक यहाँदेखि 800 किलोमिटर,
लिपुले मलाई कुनै आवश्यक मतलबै छैन, म पुगिदिइहाल्छु कि त्यहाँ। मलाई चान्स पऱ्यो भने म त्यहाँ फेरि इन्ट्रेस्टेड तरिकाले लाइफ खत्तम पारेँ।
800,
दुई चारजना खत्तम पार्ने त हो नि, एउटा
800 होइन, 1200 किलोमिटर।
1200।
मान्छेले दुई चारजना खत्तम गर्ने हो, तिनीहरूलाई तनाव दिने त हो। आफूलाई हाने हान्छ, जेसै गरोस् न, जो भेट्छ त्यसैलाई हानिदिने, ल जा भनेर दुई चारजना हानिदिने, आफू मर्नु पऱ्यो नि नो प्रब्लम, त्योसँग मतलब छैन।
यो राजनीतिक विषयसँग एउटा एमसिसी पनि जोड्न चाहे। एमसिसी भनेर थाहा छ बाबालाई?
हजुर, यो एमसिसी भनेको अमेरिकन मिलिट्री सम्बन्धी पर्छ।
के हो एमसिसी? यो नेपालमा आउनु राम्रो कि नराम्रो?
यो त एकदम नेपालमा आउनु राम्रो,
अनि अर्काको सेना देशमा आएर बस्नु राम्रो त?
त्यो होइन नि त। यदि अमेरिकन हाम्रो यहाँ आएको छ भने पहिला कुरा सेना आएर यहाँ बस्नु नराम्रो हो भने इङ्ग्लिस हटा, त्यसो भए संस्कृतिक पढ्नु पर्यो।
हजुर।
नम्बर 1 संस्कृतिक पढ्नु पर्यो, यहाँ संस्कृतिकमा जानु पर्यो यहाँ सबै कुरा होइन। संस्कृतिकमा गइसकेपछि मात्रै त्यो कुरालाई हामीले मान्छ। यदि अब एनसिसी आउँछ भने ठिक छ नि त, ऊ आयो भने अरू देशले हामीलाई एट्याक हान्न सक्दैन नि त। अहिले एनसिसी आएर हाम्रो यहाँ बस्यो भने हाम्रो अब तपाईँको इन्डियाले एट्याक गर्न सक्दैन के।
अनि एमसिसी भनेको त अमेरिकन एउटा पोलिसी जस्तो हो होइन। यो आइसकेपछि हाम्रो आफ्नो संस्कार, सभ्यता, हाम्रो धेरै कुरा गुम्छ। उसको हाम्रो सम्पत्ति पनि उसले धेरै लान्छ। अब खनिज पदार्थ छ नेपालमा, तामाकोसी, सुनकोसी, दुनियाँ चिजहरू पृथ्वीमा छन्। भोलि इराक इरानको जस्तो जम्मै लिएर गयो भने गर्ने के?
त्यो त सरकारले सम्झौता गर्नु पर्यो नि।
सम्झौतामा उसले भनिसकेको छ त तेरो देशको बौद्धिक सम्पत्ति हाम्रो हुन्छ भनिरहेछ,
त्यसो भए किक आउट गरिदिने, नराख्ने। अब दुइटामा एउटा त गर्नै पर्छ, नराख्ने।
कि राख्ने कि नराख्ने। हजुर।
फाइदा हुन्छ भने राख्ने हो भाइ, न फाइदा हुँदैन भने नराख्ने, सिद्धिको कुरो।
यसले पनि एक किसिमको षड्यन्त्र जस्तो देखाउँछ। एमसिसी लिपुलेक भन्दा पनि डरो, डेन्जर हो, खतरा हो भन्ने भनाइ छ मान्छेको चाहिँ।
म यसमा भन्न सक्दिनँ, किन भन्न सक्दिनँ भने एबिसिडी मैले नि पढेर 4 क्लासमा आएको, इन्टरनेसनल पढ्नुपर्छ भन्ने कुरा हाम्रो देशले जनाएको छ उहिलेदेखि।
हजुर हजुर
त्यो पढाइ किन गर्यो त मुख्य कुरा यो देशमा जस्तो कोरिया, साउथ कोरिया भनिन्छ के अरे किमजोङ, त्यो जस्तो हुनु पर्यो।
हजुर।
त्यो जस्तो भएपछि मात्रै मानिन्छ।
बाबाको मैले आफूले बुझेसम्म एमसिसीको अलिकति पढ्नु पर्ने रहेछ बाबाले होइन, देशको माया थाहा छैन।
मलाई यस विषयमा त थाहा छैन, तर ती सेनाहरू ल्याएर राख्ने रे भन्ने कुरा मैले अस्ति नै पनि सुनेको थिएँ। तर यो के हो, वास्तविक के हो भन्ने कुरा बाहिर फ्ल्यास पनि गरेको छैन जनतालाई होइन।
हजुर।
तर यसको विशेष जानकारी दिनु पर्यो। अब के हो त यो, न देशको लागि फाइदा पो हुने हो कि न बेफाइदा पो हुने हो कि।
हो पहिले
अब
तर यो हामी एकचोटि लिपुलेकमै जाउँ। लिपुलेकका लागि यदि नेपाली, सारा नेपालीले लिपुलेक खोजो, देशले खोजो, राष्ट्रले खोजो, सबै मानिसले खोज्यौँ, नेताले बेचे भने नेता विरुद्ध हामी जान सक्छौँ? हामीसँग अधिकार छ कि छैन? धर्मले के भन्छ?
हाम्रो धर्मले यही छ, आफ्नै धर्मको चाहिँ जहिले पनि रक्षा गर, देशको रक्षा गर भनेको छ।
शास्त्रले? हजुर
धर्मको पनि रक्षा गर्नु पर्यो, देशको पनि रक्षा गर्नु पर्यो। भूमिको रक्षा गर्दैन भने भोलि यहाँ मिद्दा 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 सबै मिद्देला अरे, त्यो त हुनै दिनु भएन। अब नेता पनि यहाँ धेरै चेन्ज हुन्छन्, भोलि 5 वर्षपछि अर्को नेता आउँछ, अर्को नेता आउँछन्, अर्को नेता आउँछन्, जनता त जहाँको त्यहीँ हुन्छ।
हजुर।
त्यस कारणले आम जनताले आवाज चाहिँ उठाउनै पर्छ यस सम्बन्धमा, मलाई त्यस्तो लागिरहेको छ।
युद्धले तिन चार कुरामा हामीलाई, शास्त्रले तिन चार कुरामा युद्ध गर भनेको छ। श्रीमतीको रक्षाको लागि, समाजको रक्षाको लागि, धर्मको रक्षाको लागि, गाईको रक्षाको लागि र मातृभूमिको रक्षाको लागि।
हजुर हजुर हजुर
यसमध्ये अहिले हामीलाई मातृभूमिको लागि रक्षा लडाइँ गर्नु छ।
हजुर।
यदि यो लडाइँमा नेपाली नेताहरू बिचमा आयो भने कसरी जाने हामी? धर्मको हिसाबले भनिदिनु, धार्मिक हिसाबले परिभाषा दिनु।
तर तपाईँको अब के छ भनेदेखि अब धर्मको विषयबाट म तपाईँलाई लान्छु। यदि यो मातृभूमि हो, मातृभूमिमा कसैले मिच्छ, कसैले नराम्रो चाहिँ नजर लाउँछ भनेदेखि त्यसको सुरक्षा गर्ने हामी आम जनताको कर्तव्य हो।
हजुर।
नेता भनेको नेता पनि त्यतैपट्टि चाहिँ देश बचाउतिर लाग्यो भने उसलाई चाहिँ हामीले हात्तीमाले गर्नु पर्यो।
सँगसँगै जाने, हात्तीमालो गरेर यो।
ऊ देशतिर देश बचाउतिर नलाग्यो भने त्यस्ता व्यक्तिलाई के भन्छ, देशद्रोही भनिन्छ। देशद्रोहीलाई मार्न कुनै आवश्यक, कुनै आइतबारकै कुरो होइन, सिधै दिने। यो नभए अर्को नेता आउँछ। हामीलाई त चाहियो अब अहिलेको पहिला पहिलाको जस्तो मन्त्री चाहियो, जस्तो मरिचमान सिंह चाहियो, चाहिँ चाइनाबाट ल्याएर मर्तेल खुवायो, चामल खुवायो, दुनियाँ खुवायो, इन्डियाले बोर्डर लक गरिदिँदाखेरि भने त्यस्ता नेताहरू चाहिँ नभएको कारणले यो देश यस्तो भयो।
हजुर।
अहिले घुसखोरीहरू बढी भएको कारणले गर्दाखेरि यो भइरहेछ। र यस्तो नेताहरूले ल हामी लिपुलेको लागि लड्नुपर्छ, लिपुले चाहिन्छ भनेर जो नेताले भन्छ त्यो देशप्रेमी हो।
यदि होइन देशको लागि यो होइन, हामीले यो थाहा छैन, यो गर्यो त्यो गर्यो, नक्सा गर्यो, यहाँ गर्यो, जनता भड्काउने काम गर्यो भने त्यो देशद्रोही हुन्छ। देश मातृभूमि बचाउने होइन, त्यसले मातृभूमि बेच्छ। त्यसको लागि चाहिँ हामीले के गर्नुपर्छ, आम जनताले चाहिँ उठेर समार गर्दै कुनै फरक छैन।
बाबा, हामीले विशेष त आज यहाँसँग आउनु पछाडिको कुरो हामीले यो मातृभूमि लिपुलेखका लागि, राष्ट्रका लागि, नेपाल र नेपालीका लागि होइन, एमसिसी विरुद्धका लागि हामीले सबै किसिमका मानिसबाट कुरा बुझ्दै आएका छौँ।
हजुर
राय सरकारसम्म पुर्याउने उद्देश्य हो।
हजुर
हामीले अभियन्ता पनि हेऱ्यौँ, हामीले अधिवक्ता पनि हेऱ्यौँ, हामीले आम नागरिक पनि हेऱ्यौँ, नेता पनि हेऱ्यौँ, कार्यकर्ता पनि। अनि हामीले सल्लाह गरेर बाबाको चाहिँ के मन छ, किन बाबामा पनि यहाँ अहिले सर्वश्रेष्ठ हुनुहुन्छ, धार्मिक हिसाबले नभएर सेलिब्रेटी हिसाबले सर्वश्रेष्ठ हुनुहुन्छ।
हजुर
यहाँको पनि लिपुलेखको लागि एउटै विचार आयो। यति सबै नेपालीको एउटै विचार छ, तपाईँ हाम्रो आत्मा एउटै रहेछ, सोल एउटै रहेछ, त यो अपराधी को हो त आफ्नो राष्ट्र बेच्ने, भूमि बेच्ने?
हजुर। अब अहिले यो राष्ट्रभूमि बेच्ने यो जति पनि 10 वर्ष अगाडि यिनीहरूले जुन भाडामा दिएको भनिएको थियो नि, लिजमा हामीले दिएको छौँ भनेर पनि कुरा आएको छ हो।
हजुर हजुर,
त लिजमा दिनुभन्दा अगाडि जनतालाई सूचना दिनुपर्छ कि पर्दैन
एउटा प्रश्न।
प्रश्न? र दिनुभन्दा अगाडि जनतालाई सूचना दिनु पर्यो। देशको आम जनताले थाहा पाउँदैन, लिपुले हामीले 10 वर्षको लागि भाडामा दिँदैछौँ भन्ने, अहिले आएर उनीहरूको नाममा गरिदिने।
हजुर
एक त त्यही देखिसकेको छ, को छ त्यो बेलामा, त्यो 10 वर्ष अगाडि को थिए उनलाई दोष दिनु पर्यो, नम्बर 1।
हजुर हजुर।
नम्बर 2 आएर होइन अब यो पहिले नक्सामा छैन, यो छैन, त्यो छैन भन्ने कुरा गर्छ भनेदेखि यो सोह्रै आना चाहिँ देश बेचुवा भन्ने म जान्दछु।
अन्तिममा लिपुलेख सम्बन्धी बाबालाई केही बोल्न मन लागेको, मोदीलाई केही भन्न मन लागेको, आफूसँग जुन मैले प्रश्न गर्न चाहेँ तर यहाँसम्म नआइपुगेको कुनै आत्माका कुरा छन् आफ्नो देश, धर्म, राष्ट्रको बारेमा, लिपुलेखको बारेमा?
अब एउटा चाहिँ के छ भने आम जनतालाई म यो भन्न चाहन्छु, हामी हिन्दू राष्ट्रको मान्छे, हामी धर्म पनि गर्ने, माया प्रेम सबै गर्न पनि जान्ने छौँ र हामी आम जनता कठोर पनि त्यत्तिकै नै छौँ क्या।
हजुर हजुर
परिआएको खण्डमा हामीले धेरै चाहिँ यस्ता युद्धहरू छेकेर आएका छौँ। र म मोदीजीलाई पनि यही भन्छु, देखिए मोदी जी, आप भी बहुत विद्वान हैं, आप एक राष्ट्रपति हैं, आप छोटे मोटे बात पर मत जाइए और आप ये जो रोड बनाए हैं, नक्शा बनाया है, जो हमारा देश को नक्शा हमको वापस कीजिए, हमारा देश की नक्शा जैसे है वैसे ही दे दीजिए, ताकि आपकी कोई भी सेना वहाँ पर मत रखिए। हमारा सेना वहाँ पे जाएगा, वहाँ बैठेगा, हमारी बॉर्डर पे हमारी रहेगा, हमारे देश को कब्जा करने की कोशिश मत कीजिए, ताकि अगर आप कोशिश करेंगे तो आपकी सात कुल भस्म हो जाएगी। श्री पशुपतिनाथ यहाँ रहते हैं, आप तो पशुपतिनाथ आके देखे हैं ना, इसी कारण इस भूमि को रक्षा करने वाले जनता से ज़्यादा पशुपतिनाथ रक्षा करेगी।
हजुर।
इसी कारण से हम डरते नहीं, आपको चैलेंज करते हैं कि आप अच्छी से सही सलामत से हमारा देश वापस कीजिए, हमारा नक्शे को वापस, हमारा भूमि को वापस कीजिए, वरना ठीक नहीं रहेगा। यानी कि हम भूखे भी क्यों ना रहे, अपना देश को हम प्रेम करते हैं, जय नेपाल सब दिन रहते हैं। इसी कारणले आपको सब दिन के लिए हम चेतावनी देते हैं कि बहुत होशियार रहिए आप बड़े आदमी हैं, एक राष्ट्रपति हैं आप, एक छोटे मोटे जगह के लिए, एक छोटे मोटे जमीन के लिए आप कभी मत मरिए।
इन्डियन मिडियाको बारेमा एउटा प्रश्न मैले कार्यक्रम सकेको थिएँ तैपनि एउटा प्रश्न गरेँ। अहिले इन्डियाका सबै मिडियाहरूले एक करोड नेपाल र नेपालीमाथि खेदो खनेका छन्, नेपाली जनता विरुद्ध भन्छन्, तेरो देशको जनता जम्मै मैले पालिरहेको छु, 10 लाख त लेबरै छन् मेरो देशमा भन्छ, यो लिपुलेख पनि हाम्रो भन्छ, नेता सबै किनिसकेका छौँ हाम्रो भनेर कराइरहेछन्। यी मिडियालाई के भन्न चाहनुहुन्छ तपाईँ, एउटा राष्ट्रवादी अगौरी बाबा हुनुभएकोले इन्डियन मिडिया?
इंडिया को मीडिया देखिए, इंडियन मीडिया जी, आप ये बात भी जान लीजिए, ताकि आप एक मीडिया है, आपका काम हम लोग को गाली करना नहीं, सही समाचार सुसमाचार आपको आम आदमी और जनता तक आपके कानों में पहुंचाना है। आपकी काम उतना ही है। आपके काम कैमरा बोकना है, आपको समाचार पढ़ाना है, आपको समाचार लिखना है, इतना ही काम है। आपके बारे में देश देश ये वगैरह वगैरह की बात मत कीजिए। अगर आप ऐसी बात करेंगे, हमारा देश की जो भी है, आपको क्या मतलब, आप हम लोग को क्यों, हम लोग मेहनत करते हैं तू पैसा देता है, बात इतना ही है। तेरा देश का इंडिया का आदमी भी तो दुबई में, कतार में, हाँ दूसरा देश में जाते हैं, कितना नेपाल में आते हैं सब, यहाँ नेपाल में आके रंग पेंटिंग, हाँ इधर उधर सब काम अगरा वगैरह तो वही करते हैं ना, हाँ वो भी तो करता है ना, उसको क्या बोले।
हाँ, नेपाल में भी 10 लाख से ज़्यादा इंडियन है यहाँ काम करने वाला। तेरा इंडिया में थोड़ा पैसा देता है, यहाँ आके ज़्यादा ठग के ले जाता, ठेकेदार बन जाता है। ये बात भी हमको पता है। इसी कारण से मीडिया जानबूझकर बात कर, दोनों तरफ की बात लेना तेरा काम है, सपोर्टर करना तेरा बात है। इसी कारण से तू भी एक नेपाल जन्मभूमि पशुपतिनाथ का दर्शन नहीं किया हो तो दर्शन कर, तेरे को भी भाग्यवान बन जाएगा। भगवान एक बार मरने से पहले जितना भी राजनीति कर, ये कर, वो कर, वो कर, भगवान के द्वार जाना है। इसी कारण द्वार के आगे, भगवान के द्वार के आगे, भगवान के लाठी के आगे तू भी कुछ नहीं, सर्वनाश हो जाएगा। ये पशुपतिनाथ की जगह है, इसीलिए हम लोग रक्षा करते हैं। आम जनता, हम नेपाली एक होके तुम सब लोग को ख़त्म कर देंगे, बात सही है। तेरा बम बारूद गोरा है, उससे कुछ नहीं चलेगा। देखा है सिरुपाते खुकुरी, एक बार नचा लिया ना 10 खत्म हो जाती है। बात सोच ले, दिमाग नहीं होने वाला इंसान हो हम लोग। चाहे तो दिमाग भी है इतना ही बड़ा है, ना चाहूँ तो वो भी, क्योंकि हमारा देश अभी नेता से करके हम लोग गिर रहे हैं जनता। इसी कारण से वो नेता भी तेरे पास लगा है। इसी कारण से हम लोग के साथ बड़ा बड़ा बात मत कर। आम जनता तेरे को इकट्ठे होके सब मिलकर तेरे को संभार करेंगे, ये हमारा वादा है। जय शम्भो।
यो आज देशभक्ति बाबाको सबैले देखे, बाबालाई जिस्क्याउने, हँसाउने, बाबाबाट मजा लिने र भ्यू बटुल्ने सबै साथीहरूले आज बाबाको देशभक्ति पनि देखे, सारा नेपालीले देखे। अन्त्यमा केही सोध्न छुटेको कुरा छ भने टुङ्ग्याउन सक्नुहुन्छ यहाँले।
अब मैले सोध्न खोजेको कुरा के छ भनेदेखि यो चाहिँ तपाईँको अब देशमा जति पनि अहिले जनताले काम पाएका छैनन् होइन, कामविहीन भइरहेको छन्, जनताहरू घर घरभित्र बसिरहनु परेको छ, लकडाउन लगाइरहेको छ। अब यो भाइरस सम्बन्धी नेपाल सरकारले के गर्छ त नेपालको लागि, मेरो यही प्रश्न छ। अब।
धन्यवाद छ बाबा।